नमस्कार साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। मैले चाहिँ आज तपाईँहरूलाई मेरो एउटा भिडियो मार्फत एकदमै इम्पोर्टेन्ट कुरा है, जुन चाहिँ अहिले तपाईँहरूलाई नेपालमा हिमालयन ब्याङ्कले चाहिँ तपाईँको एफपिओ यानि कि फर्दर इनिसियल अफरिङ जारी गरिराखेको छ, जुन चाहिँ तपाईँको असार 32 देखि तपाईँको साउन 4 गतेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जहाँ चाहिँ 10 लाखभन्दा बढी मान्छेहरूलाई चाहिँ यो एफपिओ पर्ने सम्भावना रहेको छ, जुन क्यालकुलेसन गर्दा। सो त्यस विषयमा म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। आउनुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। सबैभन्दा पहिला तपाईँहरूलाई थाहा हुनु पऱ्यो यो एफपिओ भनेको चाहिँ के हो त। एफपिओ है, एफपिओ भनेको चाहिँ के हो भने तपाईँहरूले कुनै पनि कम्पनीको सेयर चाहिँ तपाईँको सेयर मार्केटमा तपाईँको लिस्टेड भएर कारोबार भइराखेको छ र त्यो कम्पनीलाई फेरि पनि अरू पुँजीको आवश्यकता पऱ्यो भने उसले एफपिओ जारी गरेर सर्वसाधारणको थ्रु एफपिओ जारी गरेर चाहिँ उसले त्यहाँबाट पैसा कलेक्सन गर्छ। त्यसलाई भन्छ एफपिओ, फर्दर इनिसियल अफरिङ है त। सो अब यो भर्नको लागि को कोले चाहिँ पाउँछ त? तपाईँ हामी जस्तो साधारण जनताहरूले सबैले पाउँछ। त्यसको लागि त्यो क्राइटेरियाहरू पुरा गर्नु पऱ्यो, डिम्याट एकाउन्टहरू हुनु पऱ्यो, यो नर्मल सबैलाई थाहा भएको कुरा हो। अनि जोसँग हिमालयन ब्याङ्कको सेयर छ अलरेडी, उसले पनि पाउने नै भइहाल्यो। अनि नर्मल तपाईँले जनता तपाईँ हामीले पनि पाउने भयो। जसको हिमालयन ब्याङ्कको सेयर छैन उसले पनि भर्न पाउनु भयो है त। सो एकदमै यो राम्रो छ, नछुटाउनु होला तपाईँहरूले पनि। यो 10 लाखभन्दा बढी मान्छेलाई पर्ने अनुमान गर्न सकिन्छ। अनुमान भन्दा नि अब हाम्रो क्यालकुलेसनले त्यही देखाउँछ। अहिले नेपालमा भनेको 61 देखि 62 लाख डिम्याट एकाउन्टहरू छन् है, अप्रोक्सिमेटली लगभग। त्यसमध्ये पनि 40-50% चाहिँ एक्टिभ हुनुहुन्छ, जसको मतलब चाहिँ तपाईँ हामी जस्तै मेरो सेयरबाट आइपिओ एफपिओहरू उहाँहरूले नछुटाइकन भर्नुहुन्छ। 61-62 लाखको 50% भनेको तपाईँले बुझिसक्नुभयो कति हुन्छ भनेको है। सो यो चाहिँ 9 लाख हिसाब गर्दा 9 लाख एकुरेटली चाहिँ 9,55,000लाई चाहिँ पर्ने आँकडा देखियो, लगभग 10 लाख भनौँ न। सो तपाईँहरूले नछुटाउनु होला। यही असार 32 गतेदेखि सुरु भइसकेको छ साउन 4 गतेसम्म। साउन 4 गते तपाईँको लास्ट डेट रहेको छ, 5 बजीसम्म भर्नुहोला साथीहरू। एकदमै राम्रो छ, सबैलाई पर्ने सम्भावना म्याक्सिमम छ। अनि एउटा कुरो, तपाईँले भर्दा चाहिँ कहिले पनि 10 किताभन्दा बढी चाहिँ धेरै एप्लाई नगर्नुहोला है। 10 किताभन्दा धेरै एप्लाई नगर्नुहोला। पऱ्यो भने पनि त्यही 10 किता नै पर्ने हो, त्यहाँभन्दा बढी पर्ने होला छैन। सो साथीहरू एकदम ध्यान दिएर तपाईँहरूले सबै कुरो बुझ्नुभयो होला मेरो भिडियो मार्फत पनि केही कुराहरू होइन, तपाईँहरूले भर्नुहोला। एकदमै राम्रो छ है यो एफपिओ चाहिँ, यो एफपिओ हिमालयन ब्याङ्कले जारी गरेको। अनि जसको चाहिँ यो बिक्री प्रबन्धक रहेको छ सिटिजन क्यापिटल लिमिटेड है, जसले चाहिँ उसले कोअर्डिनेट गरिराखेको छ। र यो भिडियो तपाईँहरूले जो जति हेर्नुभयो यसको बारेमा तपाईँलाई यो एफपिओको अलटमेन्ट डेट कहिले छ हेरेर यसको बाँडफाँड भइसकेपछि पनि यो सेयर के हो कस्तो हो यसको बारेमा हल्का एनालाइसिस म गर्नेछु साथीहरू। सो मेरो भिडियोमा आउने भिडियोहरूमा सो मेरो भिडियोलाई नछुटाइकन हेर्नुहोला। यदि मेरो भिडियोलाई मनपर्छ भने हजुरहरूले लाइक, कमेन्ट्स अनि त्यहाँबाट मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस्, thank you, धन्यवाद।